अहिले पनि घाँस काट्नुहुन्छ?
काट्छु।
अहिले पनि?
अँ।
ए दाइ, आमाले अझै घाँस काट्नुहुन्छ?
मकै खन्नुलाई म भ्याउँदिनँ।
आमालाई? अनि योभन्दा अगाडि त मानेभन्ज्याङ गाउँपालिका अध्यक्ष हो नि त उहाँ त।
अँ, हो नि।
थाहा छ कि छैन तपाईँलाई?
हो।
थाहा छ?
अँ, थाहा छ।
अनि त्यो बेला त धेरै गाउँ के अरे घरमा बस्नुहुन्न थियो, होइन? बिहान जाने बेलुका आउने गर्नुहुन्थ्यो।
अँ।
होइन?
अँ।
अहिले चाहिँ दिनभरि तपाईँसँगै हुनुहुन्छ।
अँ, हो।
अनि पहिला ठिक रहेछ कि अहिले ठिक रहेछ त?
अँ।
पहिला तपाईँसँग हुनुहुन्न थियो छोरा, होइन?
अँ।
काममा जानुपर्ने, मानेभन्ज्याङ गइरहनु हुन्थ्यो।
जी।
अहिले उहाँको काम पनि सिद्धियो, होइन?
ए।
अहिले दिनभरि तपाईँसँगै हुनुहुन्छ के?
हो।
अनि तपाईँ अहिले खुसी कि पहिला खुसी त?
अचेल कोही खुसी सुनिन्छ नि त। पहिलाको त हो, त्यो माओवादीको हुनुमा त झन् साह्रो म त 3 वर्षसम्म त मरेको कि बाँचेको, दिन गएको पनि थाहा छैन, रात गएको पनि थाहा छैन।
अँ।
के के खाएँ हो, के के गरेँ हो।
छोराको सुर्ताले?
छोराको सुर्ता त बिहान उठेर हिँड्छ, बेलुका आउँछ आउँदैन, कस्तो समाचार सुनिन्छ हो।